हाम्रो जीवनमा यस्तो व्यक्तिहरूको कमी हुँदैन। जब राम्रो हुन लागेको हुन्छ, जब शुभ हुन लागेको हुन्छ, तब कान भर्नको लागि हजारौँ व्यक्तिहरू हजुरहरूको समक्ष आइपुग्छन्। तर मैले आज कथाको प्रारम्भमा नै हजुरहरूलाई भनेको थिएँ, आफ्नो मति र गतिलाई हजुरहरूले सदा सर्वदा निरीक्षण गरिरहनुपर्छ। म कस्तो मतिमा हिँडिरहेको छु र मेरो गति के भइरहेको छ, त्यही अनुसार हजुरले आफ्नो जीवनलाई सत वस्तु के हो, असत वस्तु के हो, मैले धारण गर्नुपर्ने के हो, अधारणीय के हो, के यो प्राप्त गरेको कुरा मलाई धारण गर्न योग्य छ त, के यसबाट मेरो हित छ त, सदा चिन्तन गर्नुपर्दछ। हामी कति पनि चिन्तन गर्दैनौँ। कसैले केही सुनाउने बित्तिकै जोसमा आइहाल्छौँ, ए हो, ल ल ल ल। फेरि कसैले नराम्रो भन्ने बित्तिकै हतोत्साहित भइहाल्छौँ, निराश भइहाल्छौँ, कमजोर ठानिहाल्छौँ आफैलाई। तर हामीले जहिले पनि धारणीय वस्तुलाई मात्रै धारण गर्नुपर्दछ।